वृहत फेदीखोला पोखरा सम्पर्क समाजले स्याङ्जाको अमर सेवा बालगृहमा मंगलबार स्वास्थ्य शिविर सञ्चालनसँगै खाद्यान्न र बालबालिकाको लागि कपडा सहयोग गरेको छ। समाजले मंगलबार स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित अमर सेवा बालगृह स्वास्थ्य शिविर सञ्चालन गर्नुको साथै नगद खाद्यान्न तथा लत्ता कपडा सहयोग गरेको हो। गणतन्त्र दिवसको अवसर पारेर समाजको आयोजनामा भएको स्वास्थ्य शिविरमा गण्डकी मेडिकल कलेज पोखराका बालरोग चिकित्सक डाक्टर रेशम राणाले बालगृहमा आश्रित 34 जना बालबालिकाहरूको निशुल्क स्वास्थ्य जाँच गर्नुभएको थियो। सो अवसरमा उनीहरूलाई आवश्यक औषधि समेत वितरण गरिएको स्वास्थ्य शिविर कार्यक्रम संयोजक प्रेमनाथ पौडेलले जानकारी दिनुभयो। त्यस्तै समाजले बालगृहलाई 1 लाख रुपियाँभन्दा बढीको खाद्यान्न सामग्री तथा नगद 25,000 रुपियाँ पनि सहयोग गरेको छ। बालगृहलाई आवश्यक पर्ने दाल, चामल, तेल लगायतका खाद्यान्न सामग्री प्रदान गरिएको खाद्यान्न सहयोग कार्यक्रम संयोजक गङ्गा कुमारी शर्माले जानकारी दिनुभयो। समाजका सदस्यहरूबाट आर्थिक सङ्कलन गरेर बालगृहलाई सहयोग गरिएको समाजका अध्यक्ष जगदीश लामिछानेले जानकारी दिनुभयो। एउटा स्वार्थरहित संस्थाले अर्को स्वार्थरहित संस्थालाई सहयोग गरेको हो। यो सहयोग निरन्तर रहन्छ, अध्यक्ष लामिछानेले भन्नुभयो।
खट्नुभएको छ। सायद हामी यो वृहत फेदीखोला पोखरा सम्पर्क समाज आफैमा त्यति आर्थिक रूपले सक्षम छैन र पनि हामीले चाहिँ यी कार्यक्रमहरू निरन्तर गरिरहेका छौँ। यसको निमित्त अहोरात्र खट्नुहुने मेरा आदरणीय यस संस्थाका सदस्य, कार्यसमिति सदस्यहरूलाई म हार्दिक आजको यस क्षणमा हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष अमृत छेत्री र बालगृहकी सञ्चालिका कमला पराजुलले सहयोगी मनहरू र समाजलाई सहयोग गरेकोमा धन्यवाद दिनुभयो। सो अवसरमा जन्मदिनमा गरिने खर्च कटौती गरेर बालगृहमा सहयोग गर्ने अनिस गौतमलाई जन्मदिनको शुभकामनासहित मायाको चिनो प्रदान गरिएको थियो। समाजका अध्यक्ष जगदीश लामिछानेको अध्यक्षता तथा सचिव मिनप्रसाद सुवेदीले सञ्चालनमा भएको कार्यक्रममा समाजका प्रथम उपाध्यक्ष विजय पौडेल, समाजका आजीवन सदस्य याम पौडेल, चन्द्रा गुरुङ, फेदीखोला 1 का निवर्तमान वडा अध्यक्ष खिमबहादुर छेत्री, अमर सेवा बालगृहमा आश्रित अमृता गुरुङ लगायतले बोल्नु भएको थियो।